दुई किसिमको जग। जय मसीह। आज मंगलबार जुलाई 1 तारिक असार 17 गते। आजको बाइबलीय खण्ड मत्तीको पुस्तक 7 अध्यायको 24 पददेखि 28 सम्म रहेको छ र यहाँ यसरी लेखिएको छ, यसकारण जसले मेरा यी वचन सुन्छ र पालना गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालना गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बलुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठूलो विनाश भयो। येशूले यी कुरा भनिसक्नु भएपछि भिड उहाँका शिक्षा सुनेर छक्क पर्यो, किनकि उहाँले तिनीहरूका शास्त्रीहरूले चाहिँ होइन तर अधिकार भएको मानिसले जस्तो गरी सिकाउनु भयो। आमेन। हुन्छ, यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आशा छ यहाँहरू सबैजनाले हाम्रो दैनिक वचन पाठलाई सुनेर साथ दिनुहुनेछ र साथसाथै आशिषित पनि हुनुहुनेछ। यदि हजुरहरू हाम्रो खुसीको खबर युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुन्छ। धन्यवाद।